हाई गाइस, सबैजनालाई नमस्कार, शुभ बिहानीको अनि गुड मर्निङ छ हजुरहरूलाई अनि welcome छ मेरो भिडियोमा। म धेरै दिनको ग्यापमा आएँ, झन्डै दुई महिना पछाडि जस्तै आएँ होला। त्यतिकै अलिअलि बनाउँदै थिएँ भिडियोहरू, फेरि अल्छी लाएर त्यतिकै छोडेको थिएँ। अनि धेरै साथीहरूले चाहिँ टिकटकमा किन नबनाएको आमा भिडियोहरू, यसो बनाउनु न भनेर चाहिँ फेरि आज सुरु गरिराखेको छु। अनि त्यस्तै हो, आज चाहिँ म घरमै नै काम हुन्छ। अब काम भन्दा पनि कामै त भन्नु पर्यो, खानासाना पकाउनु, उठ्यो, घर साङसिङ गर्यो, चिया पानी खायो, त्यस्तै हुन्छ मेरो चाहिँ घरमा कामहरू। अनि त्यही भएर अनि कति घरको मात्रै भिडियोहरू बनाइराख्नु भनेर चाहिँ अल्छी पनि लाग्छ। अब बाहिर फेर जाँदा पनि अब त्यही हो, अब के अरे नेपालमा जस्तो आफै जानु सकिँदैन, अब यही वरिपरि त हो, अब टाढा टाढा जानु सकिँदैन, गाडीहरू पनि चाहिन्छ। त्यही भएर केटाकेटीको छुट्टी भएको बेला मात्रै हो बाहिर फेर जाने भन्ने पनि। अनि त्यस्तै हो, म धेरै दिनमा आएँ। अनि अहिले चाहिँ मेरो घरको काम चाहिँ त्यही हो, चियापानी खाएँ। अनि आज चाहिँ तपाईँहरूसँग गफगाफ गर्नु पर्यो, यसो हल्का इन्जोय, अब गफगाफ भन्दामा हल्का रमाइलो त्यही त हो नि होइन। अनि एक्लै कोसँग बोल्ने होइन, अनि त्यही भएर चाहिँ तपाईँहरूसँग बोल्नुको लागि आइराखेको छु। अनि हेर्नुहोस् न मेरो किचनमा यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई अलिकति ल्याउँछु हस्। यहाँ हेर्नुहोस् न, खोर्सानी पाकिराखेको छ। अनि यहाँ हेर्नुहोस् त, यी रातो रातो देख्नुभयो। अनि यहाँ पनि छ एउटा, यहाँ पनि छ। अनि यो यहाँ यो अब यसलाई चाहिँ भरेतिर चाहिँ खानुपर्छ होला। अनि यो फुलहरू पनि यो भित्र बाहिर रोप्ने हुँदो रहेछ क्या। अस्ति अलिक छोटो थियो नि, अहिले लामो लामो भइसकेछ। यो पनि फुल्न आँटेको छ। आज चाहिँ फेरि बाहिर घाम पनि लागेको छ। अनि अहिले चाहिँ मैले चाहिँ खानासाना पनि पकाइसकेँ ठक्क पारेर। यो चाहिँ किचन हो, सानो सानो किचनहरू छ नि त। अनि मैले यसले त फेरि यस्तो यस्तो जाँदा पनि खोज्छ नि। अनि मैले खाना पनि पकाइसकेँ यहाँ। यो दुईजना बाबा र बुहारीहरू चाहिँ काममा गएको छ। अनि यहाँ भिन्दै पकाएको छु। यहाँ पनि दाल त्यति मरमसला खाँदैन, कसैले खान्छ। अनि यहाँ तरकारी सरकारीहरू टक्क मेरो घरको कामहरू चाहिँ सनक सुनक पारेर ठक्क सकेको छु। अनि तपाईँहरूलाई म मेरो घरमा चाहिँ के के काम हुन्छ आज छस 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 देखाउँछु है। हस्, के कस्तो लाग्छ। आज चाहिँ बाहिर फेर चाहिँ घाम पनि लागिराखेको छ, भित्रैको देखाउँछ। हस्, अहिले चाहिँ मैले साफसफाइहरू अलिअलि टक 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 गरेको छु। अनि त्यही हो, घरमा चाहिँ अब काम हुँदैन भने बिहान उठ्यो अनि चिया पानी पकायो। अनि मेरो नातिनी नि यहाँ, यो त म त गयो होला भनेर हलो आयो भन्दा त मैले 2 महिनाको बादमा आज भिडियोहरू गरिरहेछ।
Hello,
के र Welcome, यसले चाहिँ welcome back भन्दैछ, पानी सार्दैछ।
welcome back.
यो चाहिँ अहिले चाहिँ 3 बज्यो नि त, 3 बजे कति बज्यो। अनि यो चाहिँ जाँदैछ कलेजतिर। अनि मैले चाहिँ त्यही हो, घरको कामहरू सकेँ। त्यही हो, घरमा अब बिहान काममा जाने जान्छ, म चाहिँ त्यही खानापिनाहरू बनाउने, साफसफाइ गर्ने, अनि त्यस्तैमा दिन जान्छ क्या मेरो चाहिँ। अनि हेर्नुहोस् न, यहाँ मीहरू छ, चामलहरू छ होइन। अनि यहाँ मैले अस्ति कहिले हो, हिजो होला राइस कुकर पनि ल्याइरहेको छु। अनि तपाईँको यो चाहिँ एकदम च्यापच्याप हुन्छ क्या, सानो किचन छ कि, अनि त्यही भएर चाहिँ सबै अलिअलि साफसफाइ गरेको छु। अनि तरकारी पनि पकाइराखेको छु। हेर्नुहोस्, ऊ तपाईँहरूलाई देखाउनु है, म ब्याक क्यामेरा गर्छु हस्। हेर्नुहोस् त, मेरो खाना चाहिँ पाएछ। यो चाहिँ कुखुराको मासु, अनि यो चाहिँ दाल, यो चाहिँ सब्जी, यो चाहिँ यहाँ पनि दाल छ, त्यति मरमसला लगाएको खाँदैन। अनि यो चाहिँ मैले के अरे लसुन लाएर झाँटेको छु, यति हो। खानासाना त्यति खासै स्पेसल छैन। यहाँ भात चामल लाएर ठिक्क पारेको छु। अनि हेर्नु होला, फेरि पनि तपाईँहरूलाई देखाउँछु मेरो खोर्सानी हेर्नु होला। यहाँ फुलहरू यस्तो छ, बाहिर चाहिँ घाम लागिरहेको छ। यो चाहिँ मेरो सानो किचन है, हेर्नुहोस् है, सर परेको ठक्क। अब तपाईँहरूलाई म के अरे माथिबाट पनि छस्स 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 देखाउँछु हस्। यो चाहिँ माथिबाट जाने भर्याङ हो, म माथिबाट आउँछु है त हस्। हुन्छ क्या, अनि काठ लाउँदा चाहिँ चिप्लिन्छ। अनि यस्तोमा चाहिँ जाडो हुन्छ नि त यहाँ चाहिँ। अनि यो चाहिँ मास्टर बाथरुम टोइलेटहरू हो यिनीहरू चाहिँ। अनि त्यो सानो सानो हुन्छ क्या घरहरू। अनि यता चाहिँ बुहारीको कोठाहरू चाहिँ धेरै छैन। पहिला चाहिँ यहाँ चाहिँ कार्पेट लगाएको थियो नि त भुइँमा चाहिँ, अनि अहिले चाहिँ काठ लगाइदिएकोले एकदम चिसो भइरहेछ। अनि यता पनि छ, यता चाहिँ दुईवटा तिनवटा मात्रै हुन्छ कोठा। यो चाहिँ नातिनी कोठा हो। यहाँ लथालिङ्गै छ क्या, यहाँ हेर्नुहोस् नि भालुहरू राखेको, यसको भालै भालु छ अहिले चाहिँ गएको छ। त्यही हो, अलिअलि यसो बिहाको बेला साफसफाइ गरिदिन्छु। अनि यहाँ ठक्क सजाएर राखिरहेछ। अनि यो पर्जा लाउँदा चाहिँ यसरी लाउँदा चाहिँ राति पनि ताराहरू देख्छ अरे, त्यही भएर चाहिँ यसले नातिनीले चाहिँ त्यो पर्जा लगाइराखेको छ क्या। अनि यहाँ चाहिँ यसको मेकअपको सामानहरू छ, यसको के के हो टन्नै छ। अनि यसरी ट्याक्क सजाएर राखेको छ, ठक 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 पारेर, बिचरा भ्याउँदैन नि त। अनि यस्तै हुन्छ हौ यहाँको घरहरू त सानो सानो चस्स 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 परेको छ। अनि यता पनि छ एउटा सानो कोठा छ, यता पनि स्याट्टै परेको छ। अनि त्यस्तै हो, यहाँबाट चाहिँ ठ्याक्कै। अनि सानो सानो क्या को त्यो गोराको छोराछोरी थोरै हुन्छ नि, अब हाम्रो नेपालीको त धेरै हुन्छ होइन, त्यही भएर चाहिँ अघि पनि भने फ्यामिलीमा। अनि यहाँबाट चाहिँ ठ्याक्क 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 काठ लाउँदा चाहिँ चिप्लिन्छ अनि स्याटै झर्छ। के कस्तो लाग्यो हजुर? हरूलाई मैले छस्स छस्स देखाइहालेँ होइन। खासै यतातिर के अरे घरहरू किन्नु, घर किनेको भन्छ कि, तर तपाईँको 20 25 30 वर्षै लाग्छ क्या आफ्नो बनाउनलाई। खासै यो हाम्रो घर मेरो घर भन्नु मात्रै हो कि, तर यसको पैसा तिरिसकेको छैन लाग्छ होइन। कसै कसैले त अब किन्नु पनि सक्छ, यहीँ काम गर्ने यहीँ तिर्ने भाडामा बस्नु भन्दा त्यो हो क्या। अनि त्यही भए पनि यसो मैले छस्स देखाएको छु तपाईँहरूलाई। अनि यहाँको चाहिँ त्यस्तै हुन्छ हौ, जाडो जाडो बढिरहेको छ। अनि सानो सानो कोठाहरू हुन्छ क्या, सानो सानो कोठाहरू हुन्छ। अनि अब हामी त केटा केटीहरू बाजे बज्यूहरू सबै बस्छौँ नि त नेपालमा त, त्यही भएर चाहिँ त्यस्तो हुन्छ नि त। अनि तिनीहरूको स्टाइलले त हामीलाई त यो त सानो सानो हुन्छ क्या, दुई तिनजना निस्क्यो भने त ठोक्केरै हुँदैन तपाईँको। तपाईँहरूसँग बोल्दा बोल्दै यहाँ फोन गरेँ कि, अनि त्यही भएर काटिएँ नि त। अनि अहिले चाहिँ म चाहिँ मुनिबाट गएको छु, जाडो हुन्छ त्यही भएर यताकोतिर चाहिँ कार्पेटहरू लाउँछ नि त घरतिर, ठ्याक्क अलिक तातो हुन्छ भनेर। अनि यता चाहिँ उता चाहिँ सिटी रुम छ, खासै सिटी रुम यता। अनि मुनिबाट पनि छ टोइलेटहरू, मुनिबाट पनि ठक्क टोइलेटहरू छ। म एकछिनमा फेरि तपाईँहरूलाई बाहिरको मौसम पनि देखाउँछु। अहिले चाहिँ म किचनमै आएको छु। अनि यस्तै गरेर दिनहरू जान्छ क्या मेरो त घरमा। अब त्यही घर साङसिङ गऱ्यो, लुगाहरू सुकायो, अब खानासाना पकायो, साफसफाइ गऱ्यो, त्यसरी नै दिनहरू चाहिँ बित्छ। अनि बाहिर जाँदा पनि, बाहिर हिँड्दा पनि त्यही वरिपरि मात्रै जानु सक्छु, अब टाढा टाढा त जानु सक्दिनँ नि त, गाडीहरू चाहिन्छ, अब कुराहरू पनि बुझ्नु पर्यो टाढो। अब ट्रेनतिर जाँदा त हुन्छ नि त, काम त छैन, त्यसरी गएर घुमेर डुलेर आउँदा त हुन्छ नि, तर जानु सकिँदैन, त्यही भएर घरमा नै टाइमहरू जान्छ। अनि यस्तै छ हौ, यसरी नै दिनहरू बितिराखेछ।
अनि त्यही हो, धेरै दिनमा तपाईँहरूसँग आएँ। अनि बाहिर पनि म तपाईँहरूलाई झलक्क देखाउँछु हस्। बाहिर कस्तो राम्रो मौसम पो भइरहेछ त आज त, जाडो भए पनि। हस्, ब्याक क्यामेरा गर्छु हस्। बाहिर हेर्नुहोस् है, हेर्नुहोस् न सागहरू अस्ति नै चाहिँ कस्तो राम्रो भएको थियो मेरो सागहरू। अहिले चाहिँ यो शीतले खान्छ क्या, अनि यस्तो पलाइराखेको छ। आज चाहिँ घाम लागिरहेछ, मजाले घामहरू लागिरहेछ। हेर्नुहोस् न, 3 बज्यो, अब एकछिनमा रात पर्छ। 3 बजी चाहिँ नानीहरूको स्कुलको छुट्टी हुन्छ नि त। अनि यो गाडीहरू चाहिँ नानीहरू लिनु आएको क्या, छुट्टी भयो नि त अब, त्यही भएर चाहिँ आज चाहिँ त्यही घाम पनि लागिरहेछ। रुखहरू हेर्नुहोस् न सिक्रै झरेर अब अलिक दिनमा चाहिँ मजाले फुल्छ। अनि त्यस्तै हो बाहिरको मौसम पनि ठिकै छ। हेर्नुहोस् न घाम है कस्तो राम्रो उयो पर झिलिल्ली परेर देखिराखेको छ। तर आज त्यति खासै जाडो चाहिँ छैन, नभए त साह्रो जाडो हुन्छ नि। म भित्र पसेँ हस्। अघि चाहिँ म घर अगाडि निस्किएको थिएँ, अहिले चाहिँ फेरि घर पछाडि निस्किएको छु। अनि यो फुल पनि यहाँ राख्दैछु, अस्ति तपाईँहरूलाई पनि देखाएको होइन। अनि भित्र राख्दा पनि हुन्थ्यो होला, तर त्यही त मन पराएन केटाकेटीले, अनि त्यही भएर बाहिर निकाल्दैछु। अनि हेर्नुहोस् न सयपत्री पनि छ यहाँ, देख्नुभयो सब्जीहरू यता पनि छ नि सब्जीहरू, हेर्नुहोस् न सब्जीहरू छ। तर अब यो चिसोले मर्छ, यो रुखको पात खसेर चाहिँ सबै जमिन्छ नि त। अनि त्यही भएर र पनि एक दुई छाक त खायौँ। सब्जीहरू गऱ्यो भने त हुन्छ नि, यहाँ पनि सबै कुरो हुन्छ, फर्सी हुन्छ, काँक्रा हुन्छ, करेला हुन्छ, सबै कुरो हुन्छ। तर तातोमा राख्नुपर्छ क्या, जाडोमा चाहिँ किक्रिक्क कक्रिन्छ नि त, त्यही भएर म त सक्दिनँ। त्यो खोर्सानी पनि तल भान्जीले दिएको थियो, अनि त्यही भएर किचनमा राखेर पाकिरहेछ एउटा दौडा चाहिँ। अनि सकिँदैन, जाडो जाडो छ। अब अहिले त यहाँ त अब हेर्नुहोस् है, यी अँध्यारो अँध्यारो हुन थाल्यो, 3 बजीदेखि रात पर्दै पर्दै जान्छ। अनि भोलि पर्सि खै के महिनामा चाहिँ हो, के महिना बेला चाहिँ 10 बजीसम्मै घाम लाग्छ रातिको पनि। अनि त्यतिखेर चाहिँ मजा क्या। अहिले त अब हेर्नुहोस् न अँध्यारो अँध्यारो भइसक्यो। अनि त्यस्तै छ। आज फेरि तपाईँहरूलाई वरिपरि मैले घुमाउँदैछु गफगाफ गर्दै। अनि लुगा पनि चिसो हुन्छ, लुगाहरू सुकाइराखेको छु। अहिले त मासुहरू पोल्नु पनि जाडो छ, अनि पोल्नु त पर्थ्यो, काम गर्नेहरू काममा गएको गएकै, म त घर बस्ने, मासु खानु मन लागेको थियो अनि मासु पोल्नेहरू पनि यस्तो यहाँ राखिराखेको छु चिसोले। अनि यस्तै छ, आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। तपाईँहरूलाई के कस्तो लाग्छ त्यति त्यही हो, मैले पहिलादेखि भनिरहेको छु, त्यति पर्फेक्ट त छुइनँ, आफ्नै घरि कतापट्टि बोली पठाउँछु, घरि कतापट्टि बोली पठाउँछु। आज चाहिँ गफ गाफ गरियो, एकदम टाइम पास पनि भयो, रमाइलो पनि लाग्यो। अनि फेरि पनि आउला है, हस्, हेर्दै गर्नु होला, म फेरि आइहाल्छु हस्। चाहिँ जाडो छ, अहिले चाहिँ म पसिसकेको, यो चाहिँ सिटी रुम हो। अनि म त ऊ त्यतै सिरानी राखेर यतै दिउँसो पनि जाडो हुन्छ, टिभी हेर्दै त्यतै ढल्किन्छु। अनि यहाँ पनि राखेको छौँ फुल, सानो छ क्या, सानो सानो कोठा छ। अहिले चाहिँ तपाईँहरूलाई खर्ला खुर्लु खर्ला खुर्लु गरेँ। अनि स्वाट्टै यसरी म फेरि ढोका थुनिदिएँ, जाडो हुन्छ नि त, चिसो छ, त्यही भएर। यहाँ हेर्नुहोस् न, यो राखिराखेको छ। यो त के पो भन्छ हौ, यो त चिनाहरूले राख्छ नि त। आहा, त्यस्तै छ। अब चाहिँ भने अन्तिम अन्तिम सबै देखाइसकेँ तपाईँहरूलाई छस्स छस्स होइन। अब बेलुका खाना खानु 7 बजी भनेपछि त यहाँ त अब अहिलेदेखि नै रात पर्दै आयो, अँध्यारो हुन्छ क्या। अनि खाना खाएको फ्यामिलीहरू भेला भएको त अनि कहिले मिल्दै मिल्दैन, तपाईँको कोही कतिखेर आउँछ, कोही कतिखेर आउँछ, त्यस्तो हुन्छ नि। यहाँ खासै विदेश भन्नु मात्रै भरो नेपालतिरै कायदा होइन। यहाँ चाहिँ अब बिहान उठ्यो, जुरुक्क उठ्यो, रोटीहरू त्यो पाउरोटी भन्छ नि नेपालमा, हाम्रोतिर चाहिँ पाउरोटीहरू भन्छ, यता पनि पाउरोटी नै के भन्छ हौ, त्यो यत्रो झुप्पामा हुन्छ नि। अनि त्यो रोटी लियो, अनि अलिअलि के अरे क्रिमहरू लायो, के केहरू लायो, अनि बट्टामा लग्यो। दुःख छ नि काम गर्नेलाई त बिहानै, अनि त्यो बोकेर गयो, ओभनमा घुमायो, खायो होइन। या अब घर बस्नेले चाहिँ बरु अब म त घरै हुन्छु नि त, तातोहरू पकाएर खाँदा पनि हुन्छ, मिल्छ होइन। मेरो त काम छैन, तातो चिसो खाँदा पनि हुन्छ। काम गर्नेलाई त दुःख हुन्छ नि बिचरा, बिहानै जाडोमा उठेर जानुपर्छ। अनि खानाकुरा पनि राम्रो। विदेश भन्नु मात्रै क्या खासै विदेश आउनेलाई मात्रै थाहा हुन्छ होला, तपाईँहरूलाई के कस्तो लाग्छ? दुःख छ हौ विदेशमा त, खानादाना मिल्दैन। त्यही के अरे घुमेको डुलेको एउटा दौडा फोडा लाउँदा मात्रै अलिकति राम्रो, आहा विदेश भन्ने मात्रै हो, तर काम नगरिकन हुँदैन क्या। बिहानै काम गऱ्यो, खानेकुरा लियो, खायो, ठाउँ अनुसारको हुन्छ नि त। अब यहाँ बसेर अब यहाँको पैसा ठुलो भनेर अब नेपाल सम्झेर भएन नि त, नेपालमा त धेरै हुन्छ नि त, तर खानु पऱ्यो नि त, खानु पऱ्यो, जोगाउनु सक्नु पऱ्यो। एउटा दौडाले त सकिँदैन क्या, तपाईँको कमाउनु सक्दैन, किनभने घरको भाडाहरू तिर्नु पऱ्यो, घर लिए पनि घरको लोन तिर्नु पऱ्यो होइन, गाडीको पैसा तिर्नु पऱ्यो, फोनको तिर्नु पऱ्यो, अनि के हो पानी बत्तीको तिर्नु पऱ्यो, अनि कन्सिल ट्याक्सहरू, ट्याक्स कि के भन्छ त्यस्तोहरू तिर्नु पऱ्यो होइन। गर्दाखेरि बाँच्दैन क्या तपाईँको पैसा। दुई कमसेकम पनि विदेशमा पैसा अलिअलि जोगाउनुको लागि 4जना जति काम गर्ने चाहिन्छ। एउटाकोले घरहरू थाम्ने, खानापिनाहरू गर्ने, एउटाकोले घरहरू यस्तो तिरबार गर्ने, अनि अरूकोले चाहिँ राख्ने गर्दा चाहिँ हुन्छ। नभए खासै हुँदैन हौ, गाह्रो छ यार। मैले बुझ्दा चाहिँ म त घर बसी बसी त्यसरी पो बुझ्छु त त्यो काम गर्नेहरूलाई। हो त्यस्तै लाग्छ क्या बिचराहरू, बिहानदेखि उठ्यो काम गरे, अनि घर भन्नु मात्रै क्या, घरको त्यो तिर्नु नै लाग्छ त। भाडामा बस्नुभन्दा त भाडाको पैसा यहाँ चाहिँ अब 20-30 हजार भयो भने चाहिँ त्यो काम पर्मानेन्ट काम छ भने चाहिँ दिन्छ नि त। अनि त्यसो गर्दै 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 तिर्दै अनि पछिसम्म 30-35 वर्ष, अब 25 वर्ष कसरी काम गरेर सक्छ होइन, त्यही अनुसारले गर्दा चाहिँ अनि आफ्नो घर पनि हुने, पैसा पनि तिर्दै लाने, त्यस्तो रहेछ क्या यहाँको चलन चाहिँ। म त काम नगरे पनि सबै यसो हो कि के हो भन्छु नि, हो कि क्या हो नि, हो नै क्या त। फेरि त्यो काम गर्ने त अहिले गएको छ, काम गर्ने त काममा गएको छ, सुनेको छैन नि। म चाहिँ घर बसेर चकाप लगाइरहेको छु। चकाप भन्दा साँच्चै नै हो क्या, दुःख छ। अनि त्यही हो, भरे आउँछ। अब मेरो काम सकेँ, खानासाना काराकिरिक कचाकिचिक पकाइसकेँ मैले। अनि त्यही हो, अब चाहिँ सकिँदै आएको छ। अनि आज चाहिँ त्यति जाडो पनि छैन, रात पर्दै आयो। अनि त्यस्तै हो, अब फेरि कुनै नयाँ केही आयो भने फेरि लिएर आउँछु म। आजलाई चाहिँ यतिमै तपाईँहरूसँग गुड नाइट भन्न चाहन्छु होइन। फेरि भेटौँला है। हस्, आजलाई चाहिँ मेरो भिडियोहरू यति नै, छोटो छोटो क्लिपहरू लिएर आउँला। त्यही हो, मैले भनिहालेँ, बारम्बार भन्छु, त्यति पर्फेक्ट त छैन होइन, र पनि टाइम पास हुन्छ। तपाईँहरूले माया दिनुभएको छ, त्यही भएर आमा आउनु भएन त धेरै भयो भन्नुहुन्छ क्या। टिकटकतिर पनि कति कमेन्ट लेख्नुहुन्छ, म टिकटक चलाउँछु नि त, अनि त्यही भएर चाहिँ अनि यसो आइराखेको छु। आजलाई चाहिँ यति नै भन्दै तपाईँहरूसँग बिदा माग्नु पर्यो। फेरि म आउनेछु न्यू भिडियो लिएर। हस्, नमस्ते, गुड नाइट सबैजनालाई, bye bye, miss you all.